न भगवान वैकुण्ठ धाम। एकादशी व्रत बसी तुलसीलाई तिलको दान, हामीलाई पनि लैजानु न वैकुण्ठ भगवान, हामीलाई पनि लैजानु न वैकुण्ठ भगवान। एकादशी व्रत बसी तुलसीलाई तिलको दान, हामीलाई पनि लैजानु न भगवान वैकुण्ठ धाम, हामीलाई पनि लैजानु न वैकुण्ठ धाम। एकादशी व्रत बसी तुलसीलाई तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजानु न भगवान। एकादशी व्रत बसी तुलसीलाई एकादशी गाई गङ्गा तुलसी शालिग्राम लैजानु न भगवान वैकुण्ठ धाम। एकादशी दुर्गा शालिग्राम भगवान लैजानु न वैकुण्ठ कुन्न शालिग्राम भगवान लैजानु न वैकुण्ठ धाम। शालिग्राम भगवान लैजानु न वैकुण्ठ धाम। गोसेकुण्ड धाम। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको। शिवाय ओम नमो भगवते वासुदेवाय। ओम शिवाय ओम नमो भगवते वासुदेवाय। ओम शिवाय। नाच्दै गाउँदै भजन गाउँदै जाने पो वैकुण्ठ, नाच्दै गाउँदै भजन गाउँदै जाने पो वैकुण्ठ, नाच्दै गाउँदै भजन गाउँदै जाने पो वैकुण्ठ, नाच्दै। यो पनि भोलाको, त्यो पनि भोलाको, सारा संसार भोलाको, म पनि भोलाको। यो पनि भोलाको, त्यो पनि भोलाको, सारा संसार भोला। अहिलेको पालि इँटाको घर। भगवान्।
अनि पहिला तपाईँहरूले दाँत केले माझ्थे?
दाँत हामी लसुन के आउँदैन, आउँथ्यो, भित्र आउँथ्यो, माझेर हातले माझ्ने हो, यसरी माझेर हिँड्ने, बिर्सिसक्यो त्यस्तो। यो तर यो माझ्न हुँदैन भनेको थियो हामीलाई मान्छेले। के अब अहिले बानी बस्यो, सबै यही गर्छन्। हामीले के आगो खरानीको डल्लो झिकेर अनिखेरि माझ्ने गरेको थियो। कालो ढुङ्गो हुन्थ्यो, कालो अँगारले धुने, सुई सुई अँगारले कस्तो सेतो हुन्छ यहाँ, अँगारले माझ्दाखेरि कस्तो सेतो राम्रो हुन्छ।
अँगार? अनि अहिले यसले चाहिँ हुन्न?
यसले
मन्जनले हुन्न?
त्यो यहाँ यसले उसले चाहिँ सेतो कस्तो राम्रो हुन्थ्यो हाम्रो दाँत। अहिले यसले चाहिँ हुँदो रहेछ त्यस्तो राम्रो। राम्रो हुने नि होइन, यसले ऊ चोखो अरे ऊ चाहिँ माझ्नुपर्छ भन्थे हाम्रो मामा ससुरालेहरूले। हामी यो उहाँ जाँदाखेरि टाढा भगवान्को थानमा जाँदाखेरि यो
अनि पहिला पहिला तपाईँहरूलाई बिरामी भयो भने यस्तो चक्कीहरू औषधि त हुँदैन थियो, के खाने गरेको थियो?
हाम्रो त मरिसकेर एउटा बाहुन थिए, त्यो बाहुनले हजुरबाबुलाई पनि बचाएको, मलाई पनि सुत्केरी भएर म मरी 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 भनेर बचाएको। त्यो बाहुनले मलाई बचाएर मैले महिना दिन, वर्ष दिनसम्म यस्तो खानेकुरा मैले खान पाएन। ठुली छोरीको पालामा नुन र पानी खाने मात्रै हो, भात ढिँडो खाने त्यस्तो केही पनि खान नपाएको। त्यस्तो पानी पानी, उसलाई नि पानी, आफू नि त्यस्तो औषधि औषधि भात त कहाँ पाउनु त्यसरी धेरै, कहिलेकाहीँ यति यति त पाउँदैन थियो, अब कहाँ धेरै पाउनु भात।
भात हुँदैन थियो? पहिला के खाने गरेको थियो?
ढिँडो खाने नि, के खाने अब ढिँडो के खाने?
ढिँडो। ए।
यत्र डल्लो ढिँडो दिन्थे, रोगो सुत्केरीमा त ढिँडो खाएर कति खायो कति खायो।
अनि सुत्केरीमा त तपाईँ त 2 महिना आराम गरेर बस्यो अरे नि त।
2 महिना 11 दिनको दिन नरन गरेपछि त उहाँ गाई बाहुन मरे, ती बाहुन आएर मरे बिचरा। यस्तो अहिले त कहाँ जाने नि, यिनले त छुनै हुँदैन, उहाँ सिद्धिएकै छैन, यहाँ कहाँ जाने भैँसीलाई पानी खुवाउन भने बाहुनले त मलाई भैँसीलाई पानी खुवाउन जा भनेर भनेको, यत्रो झ्याँगामा त्यथामा पानी खुवाउन जा भने मलाई। अनि बाहुनले चाहिँ अनिखेरि छुनै हुँदैन अहिले त कहाँ जाने पानी खुवाउन भने बाहुनले।
ए, 11 दिनमै काम गर्ने कहाँ? अनि सके?
ए उहाँ सिद्धिया छैन, उहाँ बाहुनले गरेको सिद्धिया छैन, उहाँ मलाई जा पानी खुवा भनेर भने मलाई।
अनि सानो बच्चालाई त कसले हेर्थ्यो नि?
भैँसी ती सुताउने नि कसले, त्यो त अहिले जस्तो गरेर सुत्नु पाइन्छ त, हाम्रो लुवामा छ्यापछुप पार्थ्यो, ती सुताइदियो हिँड्यो भने
अनि किराहरूले खाँदैन बिउमा राख्दा?
खाँदैन थियो नि खोइ।
केमा राख्ने?
भगवान्ले यस्तै हुन्थ्यो यता यत्रो थाङ्ना कहाँ पाउनु त्यो बेला, लुवा त थिएन कहाँ थाङ्ना, अलिअलि पस्या पुसु अलिअलि यसो कसैले दियो भनेदेखि त्यस्तो यसो हालिदियो, त्यहीँ सुताइदियो, अनि काम गर्न हिँडिहाल्यो। अब कहाँ त्यसरी भन हाम्रो कुरा गर्नु हुँदैन छोरी। त्यसो भएर अहिलेको मान्छे के बोले होला, के के भने होला, के पेट दुख्या हो, के गरे हो। आफू यत्रो हेरी भाँडा हुँदाखेरि उहाँ दुईवटा यहाँ एउटा हेरी गाग्री, अझ यहीँ दुख्छ यी गाग्री, यहाँ पिठीमा यत्रो हेरी गाग्री बोकेको छ थुन्चेमा, त्यस्तो त्यस्तो बोकेर हिँडेर कति कति दुःख कति कति कष्ट भन्ने कुरो। यत्रो हेरी गोडा हुन्थ्यो तिम्रो हजुरबाउको, यत्रो गोडा हुन्थ्यो, यत्रो गोडा हुन्थ्यो तिम्रो हजुरबाउको। मैले महिना दिनसम्म त मैले वस्तु पालेर सुत्केरीमै मैले वस्तु पालेर उनलाई चाहिँ महिना दिन म जस्तो बस्न पर्ने ठाउँमा उनलाई चाहिँ राखेर मैले विषय पारेर एउटा गोडो त विषय भयो, एउटा गोडो चाहिँ राम्रो विषय भन्न नभइकन स्वर्ग जानुभयो बिचरा।
ए।
एउटा त त्यो कति औषधि कति औषधि, त्यो अहिलेको जस्तो औषधि होइन। हाम्रो के गर्नु अब, कति लानुहुन्छ भगवान्ले, जे गर्नुहुन्छ भगवान् गच्छामि शरण, मलाई केही थाहा छैन। मलाई कहाँ कहाँबाट के के गरी ल्याउनु भयो, अब यहाँबाट अब कहाँ लानुहुन्छ कहाँ राख्नुहुन्छ, म जाने कहाँ जाने बेलासम्म कहाँबाट लाने हो मलाई थाहा छैन, उहाँले लानुहुन्छ सबै।
अनि त तपाईँ त अझ 8 वर्ष बाँच्नुहुन्छ अरे नि त।
8 वर्ष त बाँचिनँ,
किन नि?
5 वर्ष 4 वर्ष चाहिँ ए कति 60 80 वर्ष, 80 र 2 वर्ष चाहिँ हुन्छ भनेको थियो। 80 र 2 वर्ष चाहिँ हुनुपर्छ तपाईँ भनेको थियो। अब
कसले भने नि? त्यस्तो नि हेराउन नि मिल्छ।
मामा ससुराले पनि अहिले आएका भानिजहरूको बाउले जम्मै छरछरी नै जम्मै उनी आएर खालि विषय हुन्थे, खालि बिरामी हुन्थे। अनि उनलाई आएर कति कति गरेर गरे यिनका बाउ। त्यसो भएर यिनले छोड्दैनन् क्या, मलाई आइरहन्छन् बिरामी भए पनि यी जम्मैले आए यो ले सबै उनीहरूलाई पनि आफूले हेरिराखे, आफूलाई पनि उनीहरूले हेरिराखे, सबै गरिराखेर यी भान्जा भान्जी सबै आउँछन् के अहिले नि।
ए।
कति कति बिरामी हुन्थे, कति बिरामी हुन्थे छोराछोरी, कति बिरामी हुन्थे, कति बिरामी के कुरा गर्नु हुँदैन।
तपाईँको त कपाल पुरै सेतो भएछ।
सेतो त सेतो भइहाल्छ नि, सेतो त अब सेतो भइगयो नि भगवान्। अब अब भगवान्ले बनायो, मैले बनाएँ नि।
तपाईँले कलर हाले होला।
जीवन क्या त्यो कलर थियो थाहा छैन। त्यो त यो त यसो केही हाल्ने हो, यहाँ टिको यसो, यहाँ टिको लायो, यो एउटा लायो, यहाँ एउटा लायो सिन्दुर, दुईवटा सिन्दुर लायो, एउटा टिका लायो, अनि फेरि जहाँ जाने हो हिँड्ने जाने हो।
हामीलाई त यस्तो पढ, यस्तो पढ, यस्तो पढ भन्छ।
हो।
कसैले राम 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 भन् भन्दैन हामीलाई त।
राम राम त भन्नुपर्छ नि।
त्यो भनेर केही नि हुँदैन।
होइन।
यो पढ्नु पर्छ।
अहिले त यो पढ्ने हो। कोही बेलामा अब आमा बा हजुरबाहरू सबै कोही अगाडि जालान् आफूभन्दा भनौँ न, अनिखेरि अरू अरू भए बेला चाहिँ भन्ने कि अहिले पनि कहिलेकाहीँ त केही त भन्न त हुन्छ। भगवान् ना रामको नाम